Hallo liebe Leute, schönen guten Abend। आजको भिडियोमा हामी जर्मनको चारवटा केसेसमध्ये नोमिनाटिभ केसेसको बारेमा कुरा गर्न गइरहेका छौँ। चारवटा केसेस हुने गर्दछ जर्मनमा चाहिँ नोमिनाटिभ, आकुजाटिभ, डाटिभ अनि त्यसै गरी गेनिटिभ हुने गर्दछ। आज चाहिँ हामी नोमिनाटिभको बारेमा हामी आज कुरा गर्छौँ। नोमिनाटिभ भनेको के हो त्यो थाहा हुन पर्यो है। नोमिनाटिभ भनेको चाहिँ सब्जेक्ट हो जसले क्रिया गर्छ, यो चाहिँ डुअर हो है, डुअर रहेको छ। जस्तो राम घर जान्छ, को जान्छ घर? राम घर जान्छ। म खाना खान्छु, म खाना खान्छु। त्यो मान्छे राम्रो छ, को राम्रो छ? त्यो मान्छे, यानि कि नोमिनाटिभ सब्जेक्ट रहेको छ, जसले काम गर्छ त्यो नै के हो त? नोमिनाटिभ हो। जसको बारेमा कुरा भइरहेको छ त्यो नै हाम्रो चाहिँ नोमिनाटिभ रहेको छ। नोमिनाटिभमा द भन्नको लागि चाहिँ तपाईहरूको यानि कि जर्मनमा यसलाई चाहिँ बेस्टिम्ट आर्टिकल भनेर भनिन्छ, सर्टकटमा बिए रहेको छ। बेस्टिम्ट आर्टिकलहरू डेय, त्यसै गरी दि, त्यसै गरी दास अनि डी रहेको छ। यो डेय भनेको चाहिँ मास्कुलिनमा, मास्कुलिन आउँदा, यो डी भनेको चाहिँ फेमिनिन आउँदा, त्यसै गरी दास रहेको छ नोइत्रुम आउँदा, र दी भनेको अर्को प्लुराल फर्म एन्ड प्लुरल केसेसमा चाहिँ रहेको छ। अब यही कुरा चाहिँ तपाईहरूको अ भन्ने कुरा एउटा भन्न पर्यो भनेदेखि चाहिँ तपाईहरूको आइन हुन्छ हो। अनि यो दी भनेको त फेमिनिन हो नि त, फिमेल हो नि त, एउटी भन्नु पर्यो भनेदेखि चाहिँ आइन भन्ने कुरा हुन्छ। र फेरि यो दास रहेको छ, यो दासमा चाहिँ तपाईहरूको यसलाई तपाईहरूले क्यापिटल स्मल जे लेख्दा पनि भयो, फर्स्टमा आउँदा क्यापिटल हुन्छ भने बिचतिर चाहिँ स्मलमा हुन्छ। अनि दास रहेको छ, यसमा चाहिँ के हुन्छ त आइन भन्ने रहेको छ र एउटा तपाईहरूको प्लुराल चाहिँ हुँदैन, हरू भन्ने हुँदैन। Not a भन्ने कुरा रहेको छ, यसलाई चाहिँ उनबेस्टिम्ट आर्टिकल रहेको छ। Not a भन्नु पर्यो भनेदेखि चाहिँ तपाईहरूको नेगाचियन्स आर्टिकल रहेको छ, नेगेटिभ भन्ने रहेको छ। Not a भन्नु पर्यो भनेदेखि चाहिँ काइन, अनि त्यसै गरी काइन, अनि फेरि यहाँ काइन अनि काइन रहेको छ। सजिलो रहेको छ नोमिनाटिभ है। द भन्नु पर्यो भने तपाईहरूले यो मध्ये हाल्ने, जुन कुरा चाहिँ हामीले अलरेडी फर्स्टमै पढिसकेका हुन्छौँ, अथवा कुनै तपाईहरूले नोमेनहरू पढ्नुहुन्छ भनेदेखि त्यो नोमेन चाहिँ आर्टिकल सहित पढ्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसरी पढ्नु भएको छैन भनेदेखि आजैदेखि चाहिँ यो डेयर डी दास के लाग्छ त्यसमा यो तपाईँहरूले चाहिँ याद गर्नु होला। यो भनेको चाहिँ अ एन रहेको छ, त्यसै गरी यो भनेको चाहिँ नो के हो त not a भन्ने रहेको छ। ध्यान दिनु होला, यहाँ अ भन्ने कुरा अलरेडी नै छ है, नो अनि not a भन्ने रहेको छ है, यानि कि आइनमा नै का थपिरहेको छ है, सजिलो रहेको छ। जस्तो that is the house भन्नु पर्यो भने तपाईहरूले भन्नुपर्ने हुन्छ दास इस्ट अनि तपाईहरूको दास हाउस, यहाँनिर घरको मात्रै कुरा भइरहेको छ। अनि that is the house भन्नु पऱ्यो भने दास is Das house. अनि त्यो चाहिँ एउटा घर हो, that is a house भन्नु पऱ्यो भनेदेखि चाहिँ तपाईहरूले दास इज आइन अनि के हो त हाउस भन्नु पर्यो। अनि त्यो चाहिँ घर होइन भन्नु पर्यो भनेदेखि चाहिँ दास इस्ट के हो त काइन हाउस भनेर भन्नु पर्यो है। The man is coming भन्नु पर्यो भनेदेखि तपाईहरूले भन्नुपर्ने हुन्छ डेयर के हो त मान कम्ट, पछाडिपट्टि रहेको छ के कुरा इन बुटवल, इन भैरवा अथवा तपाईँहरू इन काठमाडौँ हो, इन पोखरा जस्ता कुराहरू रहेको छ। डेयर मान कम्ट is coming र इज खै त भन्नु होला, तर is MR plus verb हुँदैन, डेयर मान कम्ट। अनि त्यसपछि पछि आउँछ, ढिलो आउँछ भन्नु पऱ्यो भने स्पेट भनेर भन्नु पऱ्यो है। ल यसरी रहेको छ। एकजना मान्छे चाहिँ ढिलो आउँदैछ भनेर भन्नु पऱ्यो, एक भन्नु पऱ्यो भनेदेखि चाहिँ आइन भन्नु पऱ्यो, एकजना हो, आइन के हो त मान भनेर भन्नु पऱ्यो, कम्ट स्पेट हो।
अनि कोही पनि छैन, कोही आउँदै छैन भनेर भन्नु पर्यो भने काइन के हो त मान कम्ट स्पेट है। अब एउटी भन्नु पर्यो भनेदेखि चाहिँ अब तपाईहरुको यस्तै केमा लाग्छ त, एउटी भन्ने कुरा चाहिँ फिमेलमा लाग्छ हो। एउटी भनेर भन्नु पर्यो भने अब सायद आइन भन्नु पर्यो हैन, अनि फ्राउ है, फ्राउ भनेर भन्नु पर्यो। आइन फ्राउ इस्ट सियोन, एउटा महिला चाहिँ के रहेको छ त भन्दाखेरिमा ब्युटिफुल छिन् भनेर भन्नु पर्यो। अथवा त्यो महिला है, तपाईहरुको द र अमा फरक चाहिँ के छ भन्दा द चाहिँ यो चाहिँ तोकेर भन्ने कुरामा थाहा भएको नन कुरामा फिक्स भन्न पर्यो भन्नेदेखि चाहिँ द रहेको छ, अ एन भन्ने कुन हो थाहा छैन, नतोकिकन भन्नु पर्यो, तपाईको लागि चाहिँ नयाँ छ यो कुरा भन्नु पर्यो। अनि यो त नेगेटिभ भइहाल्यो, यत्तिकै थाहा भइहाल्छ होइन जस्ता कुराहरूमा चाहिँ यो युज गर्नुपर्ने हुन्छ। अनि त्यो महिला चाहिँ आउँदैछिन् भनेर भन्नु पर्यो, the girl is coming भनेर, the woman is coming भनेर भन्नु पर्यो भने तपाईहरुले दी फ्राउ के हो त कोम्ट भनेर भन्नु पर्यो। अब राम्री छिन् भन्नु पर्यो भने यही कुरा लेखौँ हैन, इस्ट के हो त सियोन भनेर भन्न पर्यो है। यसरी सजिलो रहेको छ। अनि तपाईहरुको यो नोमिनाटिभ चिन्ने चाहिँ तपाईहरुले कसरी हो भन्दा यो सब्जेक्ट हो। अनि त्यसै गरी अरू भर्बहरू पनि रहेको छ। भर्बहरू चाहिँ नोमिनाटिभमा चाहिँ एकदमै थोरै हुने गर्दछ। के के हो भन्दाखेरिमा चाहिँ तपाईहरुको जाइन आएको बेला, त्यसै गरी हाइसेन आएको बेला, अनि त्यसै गरी हाम्रो रहेको हुन्छ वेडेन जस्ता कुराहरू हो, ब्लाइबेन जस्ता कुराहरू आएको छ भने साइन एन पनि हुन्छ है। यिनीहरू आउँदा पनि के हुन्छ त तपाईहरुको नोमिनाटिभ हुने गर्दछ। अनि फेरि तपाईहरुले भन्नु होला यहाँनिर त फेरि के रहेको छ कोमेन भन्ने भर्ब छ, तर को आउँदैछ, आउने काम कसले गरेको छ त मान्छेले गरेको छ, यसरी रहेको छ। पछाडिको कुराहरू चाहिँ अब्जेक्ट हुन्छ है, मान्छे चाहिँ आउने काम गरिरहेको छ। अनि अथवा यहाँ जाइन यसरी रहेको छ। अब he is a doctor भन्नु पर्यो, ही रहेको छ, हीलाई भन्छ ए, इज भन्नु पर्यो भने इस्ट, अ भन्नु पर्यो भने आइन, डक्टरलाई चाहिँ के भन्छ त आर्स्ट भन्छ हो, आर्स्ट यसरी रहेको छ है। एर इस्ट आइन आर्ट्स, जाइन भन्ने भर्बको कन्जुगेट भएर इस्ट रहेको छ, अनि आइन आर्ट्स एक डक्टर हो नि त है। तर यहाँनिर मानौँ लेडी भएको भएदेखि चाहिँ फेरि के हुन्थ्यो त जी इस्ट आइन होइन, यहाँ के भइदिन्थ्यो आइन, अनि यहाँ आर्स्ट होइन, यहाँ चाहिँ के हुन्थ्यो त एर्स्टिन भन्ने कुरा हुन्थ्यो है। होप तपाईहरुले आजको भिडियो चाहिँ बुझ्नुभयो। ओके, आजको लागि भिडियो यति नै रहेको छ। बिस्तान साउ।